नमस्ते, स्वागत छ तपाईलाई हाम्रो च्यानल हाम्रो ज्ञानमा। आजको यो भिडियोमा म बजाज कम्पनीको सबै बाइकहरूको अहिले हाम्रो नेपालमा 2021 मा अपडेट गरिएको नयाँ प्राइसको बारेमा कुरा गर्नेछु। सो आउनुहोस् बिना टाइम वेस्ट गरी सुरु गरौँ हाम्रो आजको यो भिडियो। सो बिस्तारै टाइम बित्दै गएसँगै टाइम अनुसार बजाजले आफ्नो बाइकहरूमा केही न केही नयाँ अपडेटहरू दिएका छन् भने केही नयाँ बाइकहरू हाम्रो नेपालमा लन्च गरिदिइसकेका छन् र बजाजले आफ्नो बाइकहरूमा नयाँ अपडेट र केही नयाँ बाइकहरू लन्च गरेसँगै आफ्नो बाइकहरूको प्राइसमा पनि हल्का अपडेट भने गरेका छन्। सो आजको यो भिडियोमा म बजाजको सबै बाइकहरूको अहिले 2021 मा हाम्रो नेपालमा पर्ने लेटेस्ट प्राइसको बारेमा जानकारी दिन गइरहेको छु। बजाज प्लेटिना 100 ES। बजाजको 102 CC DTSI air cool engine भएको यो बाइकले म्याक्सिमममा 8.02 PS power generate गर्छ भने म्याक्सिमममा 8.06 NM peak of torque generate गर्दछ। बजाजको यो 100 cc सेगमेन्टको बाइक प्लेटिना 100 ES specially भन्नुपर्दाखेरि हाम्रो नेपालमा ओल्ड जेनेरेसनहरू बीच एकदमै लोकप्रिय नै रहेको छ। र यदि अहिले तपाईँ 2021 मा यो बाइक किन्न चाहनुहुन्छ भने बजाज प्लेटिना 100 ES को प्राइस अहिले हाम्रो नेपालमा 1,85,900 रुपिस रहेको छ। बजाज डिस्कभर 125। हाम्रो नेपालमा बजाजको डिस्कभर 125 बाइक तिनवटा भेरिएन्टमा अभाइलेबल छ। एउटा ड्रम, अर्को डिस्क र अर्को एसटी भेरिएन्टमा रहेको छ। र फर्स्ट अफ अल यो तिनटै भेरिएन्टको डिस्कभर 125 बाइकको केही मेजर डिफ्रेन्सेसको बारेमा कुरा गर्नुपर्दाखेरि ड्रम भेरिएन्टको फ्रन्टमा तपाईँले ड्रम ब्रेक पाउनुहुन्छ भने डिस्क भेरिएन्टमा भने तपाईँले फ्रन्टमा डिस्क ब्रेक पाउनुहुनेछ, जबकि एसटी भेरिएन्टमा भने तपाईँले सस्पेन्सनमा डिफ्रेन्सेस पाउनुहुनेछ, जहाँ ड्रम र डिस्क भेरिएन्टको रियर यानि कि ब्याकमा तपाईँले नर्मल ड्युल सस्पेन्सन पाउनुहुन्छ भने एसटी भेरिएन्टमा भने तपाईँले रियर यानि कि ब्याकमा मोनोसक सस्पेन्सन पाउनुहुनेछ। यसै गरी इन्जिनको कुरा गर्नुपर्दाखेरि ड्रम र डिस्क भेरिएन्टमा तपाईँले 124.5 cc DTSI air cool engine पाउनुहुन्छ भने एसटी भेरिएन्टमा भने तपाईँले 124.6 cc DTSI air cool engine पाउनुहुनेछ, जहाँ ड्रम र डिस्क भेरिएन्टले म्याक्सिमममा 10.8 BHP power र 5500 RPM मा 11 NM peak of torque generate गर्छ भने एसटी भेरिएन्टले भने म्याक्सिमममा 12.8 BHP power र 7000 RPM मा 11 NM peak of torque generate गर्दछ। सो अब यो तिनटै भेरिएन्टको डिस्कभर बाइकको हाम्रो नेपालमा अहिले 2021 मा पर्ने प्राइसको कुरा गर्नुपर्दाखेरि ड्रम भेरिएन्टको प्राइस 2,00,900 रुपिस, डिस्क भेरिएन्टको प्राइस 2,09,900 रुपिस र एसटी भेरिएन्टको प्राइस 2,20,900 रुपिस रहेको छ। पल्सर 125। हाम्रो नेपालमा बजाजले रिसेन्टली केही महिना अगाडि मात्र लन्च गरेको बाइक पल्सर 125 पल्सर 150 को एउटा सानो भर्जन नै रहेको छ, जहाँ यो बाइकको लुक्स हेर्ने हो भने यो बाइकको लुक्स लगभग पल्सर 150 को जस्तो नै रहेको छ। सो यो बाइकलाई पल्सर 150 को एउटा सानो भर्जन भन्दा पनि केही फरक पर्दैन। र हेर्ने हो भने पल्सर 125 बाइकमा तपाईँले 124.4 cc DTSI air cool engine पाउनुहुनेछ, जसले चाहिँ म्याक्सिमममा 11.8 PS power र म्याक्सिमममा 10.8 NM peak of torque generate गर्दछ। सो यदि तपाईँहरू 125 cc सेगमेन्टमा सस्तो, राम्रो पावर, पर्फर्मेन्स र माइलेजको साथसाथै हल्का राम्रो लुक्स भएको बाइक खोज्दै हुनुहुन्छ भने तपाईँहरूको लागि पल्सर 125 एउटा पर्फेक्ट चोइस नै रहेको छ। र यदि अहिले तपाईँहरू 2021 मा यो बाइक किन्न चाहनुहुन्छ भने पल्सर 125 को प्राइस अहिले हाम्रो नेपालमा 2,38,900 रुपिस रहेको छ। पल्सर 150। हाम्रो नेपालमा पल्सर 150 बाइक दुईटा भेरिएन्टमा अभाइलेबल छ। एउटा पल्सर 150 नै हो भने अर्को पल्सर 150 TD यानि कि ट्विन डिस्क रहेको छ। र फर्स्ट अफ अल यो दुवै भेरिएन्टको पल्सर 150 बाइकको मेजर डिफ्रेन्सेसको कुरा गर्नुपर्दाखेरि यो दुवै बाइक बीच केवल एउटै मात्र मेजर डिफ्रेन्सेस रहेको छ, जहाँ पल्सर 150 बाइकमा तपाईँले रियर यानि कि ब्याकमा ड्रम ब्रेक पाउनुहुन्छ भने TD यानि कि ट्विन डिस्क भेरिएन्टमा भने तपाईँले दुवै फ्रन्ट र रियरमा डिस्क ब्रेक पाउनुहुनेछ। यसै गरी अब इन्जिनको कुरा गर्नुपर्दाखेरि पल्सर 150 बाइकमा तपाईँले 149 cc DTSI air cool engine पाउनुहुन्छ भने TD यानि कि ट्विन डिस्क भेरिएन्टमा भने तपाईँले 149.5 cc DTSI air cool engine पाउनुहुनेछ। यसै गरी पावर र टर्कको कुरा गर्नुपर्दाखेरि यो दुवै भेरिएन्टको पल्सर 150 बाइकले म्याक्सिमममा सेम 14 PS power र म्याक्सिमममा 13.4 NM peak of torque generate गर्दछ। र यदि अहिले तपाईँ 2021 मा हाम्रो नेपालमा यो बाइक किन्न चाहनुहुन्छ भने पल्सर 150 को प्राइस 2,66,900 रुपिस र पल्सर 150 TD यानि कि ट्विन डिस्क भेरिएन्टको प्राइस 2,83,900 रुपिस रहेको छ। NS 160 ABS। बजाजको 160 cc सेगमेन्टको बाइक NS 160 ABS बजाजको one of the popular bike NS 200 को एउटा सानो भेरिएन्ट नै रहेको छ। र यदि यो बाइकको इन्जिनको कुरा गर्ने हो भने NS 160 ABS बाइकमा तपाईले 160.3 cc DTSI air cooled engine पाउनुहुनेछ, जसले चाहिँ म्याक्सिमममा 15.5 PS power र म्याक्सिमममा 14.6 Nm peak of torque generate गर्दछ। र यदि अहिले तपाईँ 2021मा NS 160 ABS bike किन्न चाहनुहुन्छ भने यो बाइकको प्राइस अहिले हाम्रो नेपालमा 3,06,900 रुपिस रहेको छ। एभेन्जर स्ट्रिट 160 ABS। बजाजको 160 cc सेगमेन्टको cruiser bike Avenger Street 160 ABS मा तपाईले 160 cc DTSI air cool engine पाउनुहुनेछ भने यो बाइकले म्याक्सिमममा 15 PS power र म्याक्सिमममा 13.7 Nm peak of torque generate गर्दछ। र यदि तपाई दुवै टुरिङ र नर्मल पर्पजको लागि एउटा सस्तो, एफोर्डेबल र कम्फर्टेबल क्रुजर बाइक खोज्दै हुनुहुन्छ भने तपाईहरूको लागि बजाजको एभेन्जर स्ट्रिट 160 ABS bike एउटा पर्फेक्ट अप्सन रहेको छ। र यदि तपाई अहिले 2021मा बजाजको यो क्रुजर बाइक किन्न चाहनुहुन्छ भने बजाजको यो एभेन्जर स्ट्रिट 160 ABS बाइकको प्राइस अहिले हाम्रो नेपालमा 3,34,900 रुपिस रहेको छ। NS 200 specially young जेनेरेसनहरू बीच एकदमै लोकप्रिय बाइक NS 200 currently अहिले हाम्रो नेपालमा दुईटा भेरिएन्टमा अभाइलेबल छ। एउटा NS 200 ABS हो भने अर्को NS 200 FI and ABS भेरिएन्टमा रहेको छ। सो फर्स्ट अफ अल यो दुवै भेरिएन्टको NS 200 bike बीचको मेजर डिफ्रेन्सेसको कुरा गर्नु पर्दाखेरि NS 200 ABS भर्जनमा तपाईले फ्युल डेलिभरीको लागि कार्बोरेटर सिस्टम पाउनुहुन्छ भने FI and ABS भेरिएन्टमा तपाईले फ्युल डेलिभरीको लागि FI यानि कि फ्युल इन्जेक्सन सिस्टम पाउनुहुनेछ। यसै गरी अब इन्जिनको कुरा गर्नु पर्दाखेरि NS 200 ABS भेरिएन्टमा तपाईले 199.5 cc DTSI liquid cool carburetor engine पाउनुहुन्छ भने FI and ABS भेरिएन्टमा तपाईले same 199.5 cc DTSI liquid cool तर FI engine पाउनुहुनेछ। यसै गरी पावर र टर्कको कुरा गर्ने हो भने NS 200 ABS भर्जनले म्याक्सिमममा 23.5 PS power generate गर्छ भने म्याक्सिमममा 18.3 Nm peak of torque generate गर्दछ। यसै गरी FI and ABS भेरिएन्टले भने म्याक्सिमममा 24.5 PS power generate गर्छ भने म्याक्सिमममा 18.5 Nm peak of torque generate गर्दछ। सो यदि तपाईँ अहिले 2021मा NS 200 bike किन्न चाहनुहुन्छ भने NS 200 ABS भेरिएन्टको प्राइस 3,52,900 रुपिस र NS 200 FI and ABS भेरिएन्टको price 3,78,900 rupees रहेको छ। पल्सर 220F ABS। बजाजको 220 cc सेगमेन्टको यो बाइक पल्सर 220F ABS हाम्रो नेपालको एउटा लोकप्रिय बाइक नै रहेको छ। यो बाइक केवल यङ जेनेरेसनहरू बीचमा मात्रै नभई यो बाइक हरेक जेनेरेसनका व्यक्तिहरू बीचमा पनि एकदमै लोकप्रिय नै रहेको छ। र हेर्ने हो भने यो बाइकमा तपाईले 220 cc DTSI oil cool engine पाउनुहुन्छ भने यो बाइकले म्याक्सिमममा 20.4 PS power र म्याक्सिमममा 18.55 Nm peak of torque generate गर्दछ। र यदि अहिले तपाईँ 2021मा यो बाइक किन्न चाहनुहुन्छ भने पल्सर 220F ABS को प्राइस अहिले हाम्रो नेपालमा 3,50,900 रुपिस रहेको छ। एभेन्जर क्रुज 220। बजाजको अर्को हल्का हायर सीसी सेगमेन्टको टुरिङ बाइक एभेन्जर क्रुज 220मा तपाईले 220 cc DTSI oil cool engine पाउनुहुन्छ भने यो बाइकले म्याक्सिमममा 19.03 PS power generate गर्छ भने म्याक्सिमममा 17.5 Nm peak of torque generate गर्दछ। सो यदि तपाईहरू एभेन्जर 160 भन्दा पनि हल्का धेरै पावर सीसी भएको डेडिकेटेड टुरिङ बाइक खोज्दै हुनुहुन्छ भने तपाईहरूको लागि एभेन्जर क्रुज 220 एउटा पर्फेक्ट अप्सन रहेको छ। र यदि तपाईँ अहिले 2021मा यो बाइक किन्न चाहनुहुन्छ भने एभेन्जर क्रुज 220 को प्राइस अहिले हाम्रो नेपालमा 3,57,900 रुपिस रहेको छ। डोमिनार 250। हाम्रो नेपालमा रिसेन्टली केही महिना अगाडि मात्रै लन्च भएको बजाजको यो 250 सीसी सेगमेन्टको बाइक डोमिनार 250 डोमिनार 400 को एउटा सानो भर्जन रहेको छ। यो बाइकको लुक्सदेखि लिएर यो बाइकको डिजाइन सबै कुरा सेम टु सेम डोमिनार 400 को जस्तो नै रहेको छ भने केवल केही फिचर्सहरूमा मात्रै हामी डिफ्रेन्सेस देख्न सक्छौँ। र हेर्ने हो भने डोमिनार 250 बाइकमा तपाईले 248.77 cc DTSI liquid cool FI engine पाउनुहुन्छ भने यो बाइकले म्याक्सिमममा 27 PS power generate गर्छ भने म्याक्सिमममा 23.5 Nm peak of torque generate गर्दछ। र यदि अहिले तपाईँ 2021मा यो बाइक किन्न चाहनुहुन्छ भने डोमिनार 250 को प्राइस अहिले हाम्रो नेपालमा 5,03,900 रुपिस रहेको छ। डोमिनार 400। बजाजको अहिलेसम्मकै सबैभन्दा हायर सीसी सेगमेन्टको बाइक भनेकै डोमिनार 400 नै रहेको छ। र हेर्ने हो भने डोमिनार 400 बाइकमा तपाईले 373.3 cc DTSI liquid cool FI engine पाउनुहुनेछ, जसले चाहिँ म्याक्सिमममा 39.9 PS power र म्याक्सिमममा 35 Nm peak of torque generate गर्दछ।
र यदि अहिले तपाईँ 2021मा यो बाइक किन्न चाहनुहुन्छ भने डोमिनार 400 को प्राइस अहिले हाम्रो नेपालमा 5,78,900 रुपिस रहेको छ।